खाना खानुभयो? कस्तो ल मिठो थियो? गुड मर्निङको तरकारी होइन? ल समीर सरलाई पनि ढ्याक्कै भेटाइयो। ल समीर सर बधाई छ है, जित्नुपर्छ भोलि पैदल यात्रा होइन?
ल हस्, thank you so much, धन्यवाद। जित त एकदम 100% पैदल यात्रा हो, आउनु पर्यो है सबैजनालाई, निमन्त्रणा पनि छ सबैजनालाई।
ल ल हाम्रो समीरजीलाई पनि जम्का भेट भयो छ।
87 किलोमिटर म खाली खुट्टा हिँड्दैछु है, झापा पुग्छु।
खाली खुट्टा एउटा प्रण हो उहाँको।
झापा पुग्छु म।
झापा जिल्लाको क्षेत्र नम्बर 5।
5 दमक
आता को को भिड्दैछ भनेर भन्नु पर्दैन।
भन्नु पर्दैन, माटोको जित सुनिश्चित छ फेरि त्यो कुरा गर्नु।
सुनिश्चित छ। र सर पाहुना सरहरूलाई पनि खाना कस्तो लाग्यो श्रमदानको है?
मिठो छ सर, हामी त अब श्रम नगरिकन खायो पाप लाग्छ।
होइन केही छैन, पाप लाग्दैन।
यता यता उहाँले माग्नु भएको उहाँले।
हामी सबैको ठिक छ, जसले भए पनि खाने हो। र आज श्रमदानको खाना खानुहुँदैछ उहाँ। अहिले यस्तो छ हाम्रो श्रमदानमा, उहाँले चाहिँ यो खाना होइन प्रसाद भनिसक्नु भएको छ अघि नै।
यस गरेर चाहिँ हाम्रो सम्पूर्ण बिहानका श्रमदाताज्यूहरूलाई बिहानको खाजा खाना चाहिँ हाम्रो पूर्व मेयर धरानको परिकल्पनाकार आदरणीय दाजु स्वर्गीय ध्यानबहादुर राईको स्मृतिमा भाउजूलाई यो आउने 6 गते चाहिँ दाजुको 6 महिना 6 वर्ष पुरा बित्नुभएको हुन्छ। त्यो तिथिमा चाहिँ खुवाउनु होला भनेर भन्नुभएको थियो, तर त्यो तिथिमा चाहिँ ठ्याक्कै शनिबार नपरेको कारणले गर्दाखेरि दाजुको स्मृतिमा भाउजू कोपिला राई र छोरा प्रकाश राई उहाँहरूले चाहिँ रु 1 लाख रुपियाँ पठाउनु भएको थियो। तपाईँले के के गर्दाखेरि चाहिँ हुन्छ, राम्रो हुन्छ, त्यही गरिदिनु होला भनेर भन्नुभएको।
एउटा जाली छ आजको कामको अघि सक्यो भनेको, अब यो यति बाँकी छ यहाँनिर। यो पछि चाहिँ आज फाइनल हुन्छ आजको काम, यसरी यो सकिन्छ। खाना खानुभयो? कस्तो ल मिठो थियो? गुड मर्निङको तरकारी होइन? ल यसरी खाना खाइसकेर टोलीहरू चाहिँ यसरी जय खाना जय खाना जय माटो। ल खाना खाएर आउने टोलीहरूले पनि हल्कासँगले ल जय अर्कासम्म लाग्नुभयो। ल श्रमदान यसरी आदि श्रमदान। अनि यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरूको आज शनिबार भिड देख्न सकिन्छ। यसरी अब खाना खाने स्थलतिर गइँदैछ। खाना खाएर जाने टोलीको एउटा नारा देखिहाल्यो। अब खाना कस्तो भइरहेछ त हेर्नु जाउँ। धेरैले खाइसक्नु भएको छ, म अन्तिम अन्तिमतिर आइपुगेँ, म जाँदैछु। शनिबार चाहिँ एकदम सरकारी छुट्टी नेपालको। यी पार्क घुम्न आउनेहरूको पनि कमी छैन। यसरी खाना खाने स्थल आइपुगिसक्यो। ल ल हाम्रो उम्मेदवारहरू पनि भेटियो है हाम्रो। ल ल नमस्कार नमस्कार नमस्कार।
हजुर हजुर, नमस्कार।
महेन्द्र पुन सुदूरपश्चिम डडेलधुराबाट।
ल सुदूरपश्चिम नमस्कार। ल तपाईँ कहाँबाट
म चितवन नम्बर क्षेत्र
नम्बर?
नम्बर 3बाट।
ल त्यो ल बधाई छ। समीर सरलाई पनि ढ्याक्कै भेटाइयो। ल समीर सर बधाई छ है, जित्नुपर्छ भोलि पैदल यात्रा होइन?
ल हस्, thank you so much, धन्यवाद। जित त एकदम 100% पैदल यात्रा हो, आउनु पर्यो है सबैजनालाई, निमन्त्रणा पनि छ सबैजनालाई।
ल ल हाम्रो समीरजीलाई पनि जम्का भेट भयो छ।
87 किलोमिटर म खाली खुट्टा हिँड्दैछु है, झापा पुग्छु।
खाली खुट्टा एउटा प्रण हो उहाँको।
झापा पुग्छु म।
झापा जिल्लाको क्षेत्र नम्बर 5।
5 दमक
आता को को भिड्दैछ भनेर भन्नु पर्दैन।
भन्नु पर्दैन, माटोको जित सुनिश्चित छ फेरि त्यो कुरा गर्नु।
सुनिश्चित छ। ल हस् समीर सर जितको अग्रिम जितको शुभकामना। समीरजी पनि आइपुग्नु भएको रहेछ। ल यहाँ हाम्रो बहिनीहरूसँग यसरी खाना खानुभयो? ल ठिक छ। तपाईँहरूले खानुभयो?
हामीले खानु खायौँ, तपाईँ खानु अब।
ल ब्रोइलर भए पनि नबासे पनि गुड मर्निङ भन्छ नि त लोकलले त होइन? ल गुड मर्निङको मासुसँग भात खाएर हिँडिसक्नुभयो। ल खाना खाने टोली हाम्रो यो नानाहरूको टिम हुनुहुँदो रहेछ यहाँ। अब अन्तिममा खाने अब कि धेरै कि थोरै हुन्छ होइन? यसरी अब
बोलाइदिनु न, म फोटो खिच्छु।
यसरी नानाले खै कोसँग फोटो खिच्ने भन्नु। हाम्रो खाना खाने बनाउने टोलीहरू यहाँ हुनुहुन्छ यसरी। ल ल र सर पाहुना सरहरूलाई पनि खाना कस्तो लाग्यो श्रमदानको
म फोटो खिच्छु।
मिठो छ सर, हामी त अब श्रम नगरिकन खायो पाप लाग्छ।
है? होइन केही छैन, पाप लाग्दैन।
यता यता उहाँले माग्नु भएको उहाँले।
हामी सबैको ठिक छ, जसले भए पनि खाने हो है। ल
यहाँ चाहिँ खाना अभाव के अरे गाह्रो हुने गरिब दुखी सबैको लागि खुल्ला हो भन्ने हामीले बुझेर त्यो कुरा बुझेर म फेरि सरे हो होइन।
सबलाई हजुर हजुर सबलाई हजुर। त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन, हाम्रो हो नि त यो, मेरो र हाम्रोमा फरक छ नि त। ल
अब म काठमाडौँ नजाने भएँ होइन।
हजुर ए ल हस् सर।
ल हजुर हजुर। यो आज चाहिँ हाम्रो खाना चाहिँ यहाँ नानाले भन्नु हुँदै थियो। यहाँ अब नानाले के शब्द भन्नुहुन्छ?
डाक्टर विजय मिश्र हुनुहुन्छ, म युवराज खत्री, हाम्रो मनिष कार्की, अनि उहाँ चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ गोपाल ढकालजी।
हजुर,
यो धरान जाने अभियानको सुरुवात गर्दा चाहिँ उहाँ हो होइन, अनि सरलाई पुस गर्ने चाहिँ म हो होइन।
नाम हजुर,
अनि अब मनिषजीलाई पनि ल जाउँ हेर्न जाउँ भनेर हामीले लिएर आएको। अब उहाँलाई चाहिँ यहाँ पार्क मिठो लाग्यो कि खाना सर? खाना
होइन, सबै मिठो, सबै मिठो होइन।
बताइदिनु न केही कुराहरू ल। अनि अहिलेसम्म खानु उहाँले हेर
होइन मन गर्दैछ म,
होइन ल, होइन।
होइन ल ठिक छ सर। अब हाम्रो शेखर सरले लिनुहुन्छ होइन। अब खानामा बस्दैन किचन टोलीहरूमा अब सबैजना खाना खान थाल्नु भइसक्यो होइन, सबैलाई खुवाइसकेर यसरी। र आज यहाँ हाम्रो अरू अरू आउने पर्यटकहरू, कोही आन्तरिक पर्यटक आउनु हुन्न उहाँहरूलाई पनि हजुर ल लिनुहोस् लिनुहोस् ल हुन्छ हुन्छ। अनि यहाँ अब नानाले अहिले यो खाना कसरी कसले दिएको भनेर दुई शब्द भन्नुहुँदैछ। हाम्रो शिव नानाले अहिले खाना लिनु हुँदैछ। अब हाम्रो यस्तो छ आजकै। ल अस्ति पनि अब श्रमदान चाहिँ जहिले पनि शनिबार हुन्छ, अरू दिन पनि हुन्छ, तर शनिबार चाहिँ विशेष भएकोले चाहिँ आज यहाँ संसद पार्कभित्र नै रहेको चाहिँ हाम्रो ज्येष्ठ मनोरञ्जन पार्कमा चाहिँ श्रमदान भएको थियो र अहिले खाना खाने स्थलमा हामी आइसकेका छौँ। र खाना खाने स्थलदेखि चाहिँ हाम्रो तल्लोपट्टि ठ्याक्कै रोज गार्डन र माथि रक गार्डन देखिन्छ। यसरी हाम्रो आन्तरिक पर्यटकहरू यसरी आएको देख्न सकिन्छ होइन। यसरी धेरै टाढा टाढाबाट भन्दा पनि हाम्रो नजिक छिमेकी जिल्लाहरू र छिमेकी राष्ट्रहरू सिक्किम दार्जिलिङदेखि सिक्किमै आएको अघि मैले निकै भेट्टाएको थिएँ। यसरी फाउन्टेन चलिरहेको हुन्छ मित्रहरू। र हाम्रो यहाँदेखि ठ्याक्कै यही छेउमा हो खाना खाने, अघि पनि मैले अगाडि भनिसकेको छु। यहाँ हाम्रो खाना बनाउने टोलीहरू चाहिँ जहिले पनि यहीँ बसेर अस्ति पनि बनाउनु भएको थियो, आज पनि यसरी हामी अब यहाँ खाना खाइसकेर म चाहिँ यस्तो छ है। आज श्रमदानको खाना खानुहुँदैछ उहाँ। अहिले यस्तो छ हाम्रो श्रमदानमा, उहाँले चाहिँ यो खाना होइन प्रसाद भनिसक्नु भएको छ अघि नै। यस्तो छ मित्रहरू, ल हस् लिनुहोस् हस्। आज चाहिँ खाना आज श्रमदानमा खाना खुवाउने टोलीको चाहिँ अब अगुवाई आज आर्थिक सहयोग कसले गर्नुभएको है उहाँले भन्नुहुँदैछ। उहाँ हिँड्दै आउनु हुँदैछ शिव नाना। खुट्टा यस्तो भएको बावजुद पनि उहाँले खाना बनाएर उहाँले त्यो आफ्नो टिमलाई लिएर अगुवाई गरेर यसरी आएर खाना बनाएर खुवाउनु भएको छ श्रमदाताज्यूहरूलाई। ल ल आज चाहिँ कसले स्पोन्सर गरेको नानाले भन्नुहुन्छ।
ल सेवा नमस्ते। म धेरै करिब 2 महिनापछि चाहिँ म श्रमदानमा आज फेरि म निस्किएको छु। आजको विशेष गरेर चाहिँ हाम्रो सम्पूर्ण बिहानका श्रमदाता जीवहरूलाई बिहानको खाजा खाना चाहिँ हाम्रो पूर्व मेयर धरानको परिकल्पनाकार आदरणीय दाजु स्वर्गीय ध्यानबहादुर राईको स्मृतिमा भाउजूलाई यो आउने 6 गते चाहिँ दाजुको 6 महिना 6 वर्ष पुरा बित्नु भएको हुन्छ, त्यो तिथिमा चाहिँ खुवाउनु होला भनेर भन्नुभएको थियो। तर त्यो तिथिमा चाहिँ ठ्याक्कै शनिबार नपरेको कारणले गर्दाखेरि दाजुको स्मृतिमा भाउजू कोपिला राई र छोरा प्रकाश राई उहाँहरूले चाहिँ रु 1 लाख रुपियाँ पठाउनु भएको थियो। तपाईँले के के गर्दाखेरि चाहिँ हुन्छ, राम्रो हुन्छ, त्यही गरिदिनु होला भनेर भन्नुभएको थियो। र हाम्रो ज्येष्ठ नागरिक पार्कमा एउटा बेन्ची रु 35,000 म चाहिँ त्यहाँ दिने सोच गरेँ र बाँकी रकमको चाहिँ आज बिहानको खाजा खाना चाहिँ दाजुको स्मृतिमा श्रमदाताहरूलाई खुवाएको छु र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभएकोमा। दाजुलाई म भावपूर्ण श्रद्धाञ्जली भनेर भन्न चाहन्छु, सम्झिन चाहन्छु। र धरानलाई एउटा नमुनाको सहर र 40-60को अवधारणा पनि मेयर ध्यानबहादुर दाजुले नै गर्नुभएको थियो र उहाँको परिकल्पनालाई, उहाँको योजनालाई मनोज दाइले चाहिँ पुरा गर्नुभएको थियो। त्यसरी नै अहिले चाहिँ हाम्रो धरान चाहिँ एकदमै तीव्र रूपले विकास भइराखेको छ। र हाम्रो मेयर हर्क साम्पाङ जब मेयर भइसक्नु भएपछि हाम्रा झन् धेरै चाहिँ हाम्रो विकास भइराखिरहेको छ। र हाम्रो जो मेयर हर्क साम्पाङ जब मेयर भइसक्नु भएर आइसक्नु भएपछि हाम्रो खोला नाला भिर पाखाहरू चाहिँ यसरी सजिएको तपाईँले देखाइराख्नु भएको छ र मिडियाको कारणले गर्दाखेरि चाहिँ देश विदेशबाट चाहिँ कि हामीलाई चिन्ने अवसर र तपाईँहरूकोलाई पनि चिन्ने अवसर मिलेको छ। त्यसको श्रेय भनेको मेयर हर्क साम्पाङलाई जान्छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी।
तपाईँहरूलाई पनि धेरै धेरै हाम्रो।
दिदीले चाहिँ आज खाना चाहिँ कसले चाहिँ श्रमदानमा खुवाउनु भनेको भनेर भनिसक्नु भएको छ। स्वर्गीय धरानका होइन पूर्व मेयर आदरणीय ध्यानबहादुर राईको चाहिँ होइन 6 वर्ष पुगेको होइन स्मृतिमा चाहिँ उहाँले खाना खुवाउने भनेको 6 गते भन्नुभएको रहेछ। तर 6 गते चाहिँ श्रमबार नभएर श्रमदान नभएको भएर आज खुवाउनु भएको रहेछ। र उहाँहरूलाई धन्यवाद दिनैपर्छ। अनि यस्तो पुण्यको काममा उहाँहरूले खाना स्पोन्सर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यहाँ पर देख्न सकिन्छ यहाँ सम्पूर्ण टोलीहरू चेलीहरूले चाहिँ शिवनानाको टिम अगुवामा आउनुभयो भने अरूहरूले मिलेर बनाएर खुवाउनु भएको छ श्रमदाताज्यूहरूलाई खाना। अब खाना खाने टोलीले चाहिँ बनाउने टोलीले सबै जिम्मामा लिनुपर्छ। अब यो प्लेट होइन चम्ची यो इत्यादि कुरा थालहरू सबै कुरा गनेर राख्नुहुन्छ। अब म अलिकति तल काम चाहिँ सकेको पनि हुनसक्छ, म यता तलतिर लागेँ। अब स्थलदेखि चाहिँ माथिदेखि म यता अब यो आज श्रमदान भएको ठाउँतिर 3टा जाली मात्रै बाँकी छ। अब लगाइसकेको के छ, अब तल गएर हामी हेर्छौँ है। ल तल अब काम चाहिँ भइरहेछ धमाधम, अब अलिकति हेर्नुपर्छ त के कस्तो भयो। श्रमदान यहाँ सरस्वती पार्कभित्रको ज्येष्ठ नागरिक पार्कमा भएको अघि भनिसकेको छु। र यहाँ चाहिँ खाजा खाने पनि राम्रो व्यवस्था छ यहाँनिर यसरी। यो अब पछि यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि यो अझै राम्रो हुँदै जान्छ। म तल्लोपट्टिबाट पनि देखाउँछु तपाईँहरूलाई। बाट साइडबाट चाहिँ खाजा खाने ठाउँहरू यस्तो देखिन्छ, राम्रो एकदम। यहाँ तपाईँहरू खाजा खानु पनि सक्नुहुन्छ र पार्क घुम्न आउँदै खाजा खाने व्यवस्था पनि हुन्छ त। बिहान लगाएको जालीहरू चाहिँ टपसँग उठिसकेको छ। यो पछि चाहिँ अब फेरि यहाँ भरेर फिलिङ गरेपछि अरू जाली लाउने भन्ने कुरो भएको छ, किनभने यहाँले टपसम्मै भएको देखिन्छ। र अब श्रमदान चाहिँ तल सजिरहेछ। अब नजिक गएर हेर्छौँ हामी के हुँदैछ है त। उहाँ माथिदेखि चाहिँ अब थोरै मात्र जाली लगाउनु पर्ने छ भन्नुहुँदैछ अघि नै 3टा जति। त्यो जाली लाउनुको लागि चाहिँ यहाँ माथिदेखि यहाँ तल झरेर चाहिँ अब जालीको लागि काम हुँदैछ र यसरी नाच्दै नाच्दै काम हुन्छ है श्रमदान मित्रहरू। टिप्परहरूले यसरी हाम्रो ढुङ्गा श्रमदानमा लाग्यो र गीत पनि आमा हाइस आयो हाइवा हाइवा ल यसरी हाइवा ल यसरी है श्रमदानमा यो तरिकाको हुन्छ मित्रहरू। ल गीत चाहिँ मर भन्नु हुँदैछ यसै मलाई ठिक्क भइरहेछ। ल यसरी माथिदेखि तल अब जाली चाहिँ 3टा मात्रै छ बाँकी भन्दै हुँदैन अब कतिवटा छ यहाँ काम भएको भएकै छ। यहाँदेखि यता चाहिँ भिड होइन, अब टक्क समेत अब भिरमा म जान्छु अलिकति जोगाएर यहाँदेखि फ्यालेको ढुङ्गा चाहिँ कहाँ जान्छ भने नि यसरी यहाँ मुनि टट्टै समेत जाँदैछ। यो अन्तिम चरणको काम हुँदैछ हाम्रो आज यहाँनिर यसरी। ए मित्रहरू ल देखि चाहिँ ढुङ्गा पास गर्दै गर्दै यसरी डोकोमा पनि बोक्दै ल्याउँदै होइन यहाँ चाहिँ स्टोर गरेर यहाँदेखि तल डिलमुनि झारिँदैछ। यहाँदेखि लिएर चाहिँ तल लगभग अब काम फाइनल भयो भन्दा पनि हुन्छ। यो तरिकाले हुँदैछ तल चाहिँ काम है मित्रहरू। सकिसक्यो तलदेखि लाएर फिनिस होस् माकुम सर सकियो एउटा हो कि एउटा, अब एउटा पछि सकिन्छ हाम्रो जाली है। यहाँको अन्तिम चरणमा पुगिसकेको छ यो। सरलाई सोधेको यो 3 स्टेप हो भन्नु हुँदैछ, तल एउटा यहाँ माथि र माथि यसरी गरेर यो फाइनल माथिको सकिसकेको छ आज चाहिँ। अब आजको काम यो सकेपछि बिदा हुन्छ भन्नु हुँदैछ। यसरी काम धमाधम भएर यो सकियो आजको। एउटा जाली चाहिँ आजको कामको अघि सक्यो भनेको, अब यो यति बाँकी छ यहाँनिर। यो पछि चाहिँ आज फाइनल हुन्छ आजको काम, यसरी यो सकिन्छ। अन्तिमको लागि माथि त्यो ढुङ्गा झारेर पनि यहाँ यसरी झर्दैछ माथि त्यो ढुङ्गा। अब यहाँ पुग्छ भन्नु हुँदैछ। लास्टमा अब एउटा जालीको एकपट्टिको भाग सकिसकेको छ, अब उता दुईवटा भाग रहेको छ है। यो अन्तिम अब यो एउटा दुईवटा तिनवटा भाग हुन्छ जालीको। अब एउटा पुरा भरिसकेको छ, अब यो दुईवटाको अलिअलि बाँकी छ। त्यो पछि आजको काम चाहिँ पुरापुरी आजको काम चाहिँ सकिन्छ।
यस्तो छ काम भइरहेछ है। आफ्नो भाषा के के भन्नु, नमस्कार भनेको मगर भाषामा झोरले भन्दै हुनुहुन्छ, झोरले नै भने जस्तो लाग्छ। ल सकिने बेला नमस्ते गर्नको लागि सिक्दै गरेको होला। यस्तो ज्वजलपा भन्छ है। ल सबै ल यसरी। ल यहाँ भाषा विज्ञहरू दुईजना हुनुहुन्छ होइन, यहाँ सोध्दै हुनुहुन्छ उहाँले। ल खिप्टा खिप्टी चाहियो भन्नुहुन्छ उदय सरले। ल तिन तरे जाली पनि डबल डबल लगाएर अब चाहिँ त्यो माथि टपसम्म सकियो है अब। ल यस्तै छ आजको श्रमदान चाहिँ। यो ठाउँमा चाहिँ अब अर्कोचोटि चाहिँ रिचार्ज ट्याङ्कीमा भन्ने भन्दैछ। अब यहाँदेखि हामी यो सकेपछि निक्लिन्छौँ। अब माथितिर कस्तो अब हेर्दै हेर्दै जानेछौँ है त। अलि सकेको छ। ल अब यही सँगसँगै आजको श्रमदान पनि अब यहीँ सकिएको छ। सम्पूर्णलाई मैले यही घोषणा गर्न चाहेँ मित्रहरू। ल अब हामी पनि लाग्छौँ। ल सम्पूर्ण नमस्कार भन्दै बिदा मागेँ। ल भ्याउनु जतै अर्को शनिबार पनि श्रमदानमा आइदिनु होला भन्न चाहेँ। हस् त खगेन सर, अब हाम्रो अर्को त त्यो क्या हुन्छ?
मेबी यो 30 लाख लिटरको हाम्रो ट्याङ्की यहाँ तलतिर छ।
ए रिजर्भ ट्याङ्कीमा।
त्यसलाई चाहिँ संरक्षण गर्न भन्नाले त्यसलाई चाहिँ सुरक्षित राख्नको लागि हुन्छ जस्तो छ।
हजुर, त्यसको लागि चुले निम्तो पनि छ अर्को शनिबारको लागि।
तपाईँहरू अब जति पनि धरान बासिन्दाहरू हुनुहुन्छ भने आउनुहोस् होइन, आफ्नो धरानको विकासको लागि जोडिनुहोस् भन्न चाहन्छु है त।
हस् त, धन्यवाद।
ल thank you.